शिक्षकको आन्दोलनप्रति सरकारले गम्भीर ध्यान आकर्षण भएको जनाउँदै वैशाख 12 गते संसद अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले संघीय संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गर्ने भन्दै वैशाख 12 गते संसद बैठक बोलाउने निर्णय गरेको छ। र यसलाई आन्दोलनरत शिक्षकले कसरी हेरिराखेका छन्, यसै विषयमा थप कुराकानी गर्न हामीसँग शिक्षक संघका महासचिव ज्ञानेन्द्र राहुल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राहुलजी, कान्तिपुर समाचारमा स्वागत छ। सुरुमा सरकारले जसरी तपाईहरूका माग सम्बोधन गर्न भन्दै वैशाख 12 गते संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको छ, यसलाई आन्दोलनरत शिक्षकले कसरी लिएका छन्?
धन्यवाद म्याम। जहाँसम्म सरकारले आह्वान गरेको कुरो छ त्यो एक मानेमा ठिकै होला। ऐन ल्याउने कुरा, ऐनसँग सम्बन्धित कुरा छ, फास्ट जति छिटो 35 दिनको म्याद दिए पनि छिट्टै तयार गरेर संसदमा दर्ता गर्ने कुरा त्यो ठिकै होला। तर यहाँनिर एउटा अविश्वासको वातावरण सिर्जना भएको छ। हामीले ऐनभन्दा पहिले केही पूर्व शर्तहरू, वार्ताका लागि केही शर्तहरू राखेका थियौँ। हामी आफै सहभागी गरेर शिक्षा मन्त्रालयमा हामीले लिखित रूपमा ध्यानाकर्षण पत्र अनि छलफलको क्रममा यिनी कुराहरू भएमा मात्र हामी वार्तामा बस्न सक्छौँ। सरकारले निरन्तर भाँड्दै गयो, सहमति गर्ने, कार्यान्वयन नगर्ने जुन परिपाटीको विकास भयो विगत लामो समयदेखि, त्यसले विगतमै अविश्वासको सिर्जना गरेको थियो। त्यसकारण यसपालि पनि अब सुरुमै हामीले आन्दोलन आह्वान गर्दै साथीहरूसँग अब यसपालि ऐन लिएर आउने हाम्रा माग मुद्दा निरन्तर थन्किएका कुराहरूलाई यो अन्तिम यसपछि आन्दोलनै गर्न नपरोस् र निरन्तर आन्दोलनमा रहेको शिक्षकलाई यसरी हामीले विश्वस्त पारेर आन्दोलन आह्वान गरेका हौँ। यो खालि शिक्षक महासङ्घले आह्वान गरेको मात्र होइन, प्रत्येक शिक्षक यसमा जोडिएको हो। किनभने सबै शिक्षक प्रताडित भएको महसुस भएको छ। नेपालको सार्वजनिक शिक्षामा काम गर्ने लाखौँ शिक्षकहरू आफूलाई प्रताडित भएको महसुस गरेर यो आह्वान गरिएको हो। सामान्य वातावरणबाट गरिएको पनि होइन। जहाँसम्म अब अहिलेको जस्ट हिजोको क्याबिनेटको निर्णयको कुरा छ, यहाँनिर अविश्वासको सिर्जना भएको छ, अघि पनि मैले भने। त्यस कारणले अब मूल मुद्दामा प्रवेश नगरेर जुन तत्काल गर्नुपर्ने कुरा गरिदिएको भए र त्यसपछि अब स्वाभाविक हो, संसद आह्वान पनि हाम्रो माग हो। अब संसदमा फास्ट ट्र्याक हुने
अब तपाईँहरू आन्दोलनबाट पछि हट्नुहुन्छ? अब यसबाटै सरकारले हामी गम्भीर छौँ, अब शिक्षकका माग सम्बोधन गर्छौँ भनिराखेको छ।
अब हामी छलफलमा छौँ, छलफलमा छौँ, एकछिनपछि हाम्रो छलफल हुन्छ। तर यसले यति कुराले आन्दोलनबाट फिर्ता हुने वातावरण बन्दैन, यो होइन। हामी यति कुराले आन्दोलनबाट फिर्ता हुँदैन, यसै कुरामा हामी छलफल गर्छौँ र आजदेखि झन् धेरै ठुलो मात्रामा सहभागी भएर आन्दोलन अझ
ऐन ल्याउन पनि त प्रक्रिया हुन्छ। सरकारले अहिले संसदीय समितिमा विचाराधीन छ, विधेयकमाथि उपसमिति बनाएर छलफल भइराखेको छ। यो सन्दर्भमा सरकारले तपाईहरूकै माग सम्बोधन गर्न भन्दै वैशाख 12 गते संसद आह्वान गरेको छ, राष्ट्रपति समक्ष सिफारिस गरेको छ संसद आह्वानका लागि।
त्यो दोस्रो चरणमा हो। हामी ऐन ल्याउने वातावरण हामी पनि बुझ्छौँ।
यसमा अब कसरी चाहिँ तपाईँहरू विश्वस्त हुनुहुन्छ? यसमा सरकारप्रति तपाईँहरू सधैँ अविश्वास रहिराख्ने, यसले शैक्षिक
त्यो
क्षेत्र नै ठप्प भएको छ, यसरी नै अगाडि बढिराख्नुहुन्छ तपाईँहरू?
त हजुरले पनि महसुस गरिबस्छ होला। कुरा के हो भने निरन्तरको त्यो 2075, 78, 80 त्योभन्दा अगाडि पनि निरन्तर सहमति हुँदै जाने कारण नहुने कारणले अविश्वासको सिर्जना त सरकारले गरिरहेको छ। यही सरकारलाई मात्र भन्दैनौँ हामी, विगतका सरकारहरू पनि सार्वजनिक शिक्षाप्रति उत्तरदायी नभएको, आम शिक्षकले उठाएका मुद्दामा ध्यानै नदिएको वातावरणले गर्दा अविश्वासको सिर्जना भएको छ। अहिले पनि अविश्वासको सिर्जना नै छ, विश्वासको वातावरण बनिसकेको छैन। त्यस कारणले शिक्षकहरू आन्दोलनबाट फिर्ता हुने वातावरण बनेको छैन, स्पष्ट हो।
के गर्यो भने उसो भए के गर्यो भने सरकारले के गर्यो भने विश्वासको वातावरण बन्छ?
हामीले दिएका छौँ, हामीले शिक्षा मन्त्रालयमा बुझाइसकेका छौँ ध्यानाकर्षण पत्र मार्फत, हामी बसेर छलफल मार्फत केही निश्चित मुद्दाहरू छन्, त्यो विगतमा पनि निस्किसकेका छन्, हजुरहरूको टेलिभिजनबाट पनि अर्थात् हजुर समाचार माध्यमबाट पनि बाहिर आइसकेका छन्, हामीले सार्वजनिक गरिसकेका छौँ, शिक्षा मन्त्रालयलाई बुझाइसकेका छौँ। ती कुराहरू पुरा नहुँदासम्म वातावरण बनेको छैन भन्ने मेरो धारणा हो र अहिले हामी तुरन्तै बस्दैछौँ र आन्दोलन यतिले आन्दोलन फिर्ता हुँदैन, अन्तिम कुरा यही हो।
पठन पाठन ठप्प छ, 55 लाख बालबालिकाको भर्ना अभियान पनि प्रभावित भएको छ, सम्पूर्ण शैक्षिक गतिविधि ठप्प भएका छन्। यसप्रति तपाईँहरू कति सचेत हुनुहुन्छ?
हामी एकदमै सचेत छौँ। तत्काल यो यदि यति कुराहरू भयो भने हाम्रा पूर्व शर्तहरू लागू गरेर वार्ताको वातावरण बन्यो भने विद्यार्थीप्रतिको हाम्रो उत्तरदायित्व निर्वाह गर्न, हाम्रो जिम्मेवारी निर्वाह गर्न हामी तयार छौँ। र अब विद्यार्थी अभिभावकलाई पनि हामीले बुझाइसकेका छौँ, यो हाम्रो अन्तिम लडाइँ हो। त्यस कारणले हामी त्यतापट्टि जिम्मेवार छौँ, त्यो कर्तव्य पनि निर्वाह गर्छौँ, कुनै न कुनै रूपमा गर्छौँ। तर सरकार नै आत्तिनु पर्यो, छिटो गर्नु पर्यो र हाम्रा माग, हामीले दिएका मागहरू ती तुरन्तै पुरा गर्नु पर्यो अनि वार्ताको वातावरण बन्छ। त्यसपछिको प्रक्रियामा कसरी जाने, आन्दोलनको मोडालिटी कस्तो, आन्दोलनबाट ऐन नबन्दासम्म फिर्ता हुँदैनौँ, तर आन्दोलनको मोडालिटी कस्तो हुने त्यस विषयमा हाम्रो छलफल हुन्छ।
हुन्छ, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिक्षक सङ्घका महासचिव ज्ञानेन्द्र राउल।